सम्पूर्णमा जयमसिह। फेरि पनि यो असल बिहानी परमेश्वरले हामीलाई दिनुभएको छ र आजको बिहानीमा हामीले परमेश्वरले फेरि पनि यो सुन्दर बिहानीमा धन्यवाद दिनु पर्दछ। आजको साँच्चैकै वचन, के तपाईँ परम परमेश्वरसँग कहिले पनि उहाँको शरण स्थानमा जानुभएको छ? कि परमेश्वर को हुनुहुन्छ भनेर तपाईँले बुझ्नुभएको छ? कि परमेश्वरलाई तपाईँले हृदयदेखि निहाल्नु भएको छ? कि परमेश्वरमा तपाईँले भरोसा राख्नुभएको छ कि छैन? यदि राख्नुभएको छैन भने आज साँच्चैकै हाम्रो असल परमेश्वर अनि परम प्रभुको नाउँ साँच्चैकै पवित्र छ अनि उहाँको नाउँ महान छ। आज परमेश्वरले नै हामीलाई शरण स्थान दिनुहुन्छ। आज परमेश्वरले नै हामीलाई सबै थकानबाट, सबै दुःखको समयबाट है, अनि उहाँमाथि जो जतिले उहाँमा भरोसा राख्छन् ती सबैलाई परम परमेश्वरले हेरविचार गर्नुहुनेछ भन्ने विषयमा छोटो वचन हेर्नेछौँ। बिहानको प्रार्थनामा स्वागत छ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरी सहयोग गरिदिनुहोला। आउनुहोस्, सानो वचनको खण्डलाई हेर्नेछौँ। नहुम 1:7 केही वचनहरू हेर्नेछौँ। नहुम 1:7 लेखिएको छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। हालेलुया। साँच्चैकै आज हाम्रो परमप्रभु असल हुनुहुन्छ। जस्तो सुकै दुःखको समयमा पनि उहाँमा नै हामीले शरण दिनुपर्दछ, उहाँमा नै हामीले भरोसा राख्नुपर्दछ, उहाँ नै हाम्रो शरण स्थान हुनुहुन्छ। जो जतिले आज परमेश्वरमाथि भरोसा राख्दछन् उहाँले नै ती हरेकलाई उहाँले हेरविचार गर्नुहुन्छ। त्यसैले मित्रहरू नडराउनुहोस्। आज मलाई दुःख पर्दा सहयोग गरिदिने कोही भएन, अप्ठ्यारो पर्दा साथ दिने कोही भएन भनेर नडराउनुहोस्। तपाईँको जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले नै तपाईँलाई हेरविचार गर्नुहुनेछ। हालेलुया। आज साँच्चीकै यो सुन्दर बिहानीमा बादलहरूका आज साँच्चीकै परमेश्वरको छेउमा बादलहरू पनि उहाँका खुट्टाका धुलाहरू हुन् है। त्यसैले परमेश्वरले बदला लिनलाई पनि ढिलो गर्नु हुँदैन। आज तपाईँ सबै कुराबाट थाकिनु भएको छ, हार खानुभएको छ, म एकदमै दुःखको समयमा, म दुःखको परिस्थितिमा हिँडिराखेको छु, तर पनि ममा कोही छैन भनेर तपाईँले त्यो सोच्दै हुनुहुन्छ भने असल परमेश्वरले आज भन्नुभएको छ है। यो वचनले आज तपाईँहरू पक्कै पनि आशिषमय हुनुभएको छ होला भन्ने विश्वास गर्दछु। र आउनुहोस्, हामी आजको बिहानीमा परमेश्वरलाई धन्यवाद दिउँ अनि यो वचन अनुसार हामीले प्रार्थना गर्नेछौँ। हामी सबैजना सहभागी हुँदै हुनुपर्दछ र हामी सबैजना सहभागी पनि हुनेछौँ। तपाईँ यात्रामा हुनुहुन्छ भने एकैछिन यो प्रार्थनामा सहभागी हुनुहोस्। यदि कुनै काम गर्दै हुनुहुन्छ भने परम परमेश्वरको नाउँलाई धन्यको भन्नुहोस् र उहाँमा नै शरण स्थान लिनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद जीवित र दयालु परमेश्वर येशू, तपाईँको नाउँ पवित्र छ अनि तपाईँ सबै मानिसहरूको भरोसा हुनुहुन्छ अनि तपाईँ सबै मानिसहरूको शरण स्थान हुनुहुन्छ। मेरो परमेश्वर, तपाईँलाई धन्यवाद दिन म कहिले पनि पछाडि पर्दिनँ। धन्यवाद भन्दछु। फेरि पनि तपाईँ परमेश्वरले आजको अँध्यारो रातलाई चिरेर प्रभु उज्यालो दिनमा तपाईँ परमेश्वरले एक घडी आयु थपेर आज फेरि पनि हामीलाई यो संसारमा बिउजाउनु भएको छ। आज साँच्चैकै तपाईँ परमेश्वर साँच्चैकै असल हुनुहुन्छ प्रभु। ओ प्रभु, आज यो बिहानीमा तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्न पाउँदा अति नै खुसी छौँ अनि तपाईँ परमेश्वरको नाउँलाई उचाल्न पाउँदा अति नै खुसी छौँ। र प्रभु, तपाईँको वचनमा भनिएको छ, साँच्चैकै परम प्रभु तपाईँ असल हुनुहुन्छ। ओ प्रभु, तपाईँले मेरो हरेक दुःखको समयमा तपाईँ नै मेरो शरण स्थान हुनुहुन्छ। ओ प्रभु येशू मसीह, जो जतिले तपाईँमाथि भरोसा राख्दछन् र तिनीहरू सबैलाई तपाईँ परमेश्वरले हेरविचार गर्नुहुँदछ। साँच्चैकै परमेश्वर, आज जो जतिले तपाईँको नाउँमा ग्रहण गर्दछन्, आज जो जतिले तपाईँको नाउँप्रति विश्वास गर्दछन्, ओ प्रभु, जो जतिले आज तपाईँको नाउँमा सुसमाचार सुन्नेछन्, ओ प्रभु येशू, तपाईँ परमेश्वरले उहाँहरू हरेकलाई सहायता गर्नुहोस् अनि उहाँहरू सबैलाई तपाईँ परमेश्वरले हेरविचार गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, मेरो अब्बा पिता, तपाईँ नै जीवित हुनुहुन्छ, तपाईँ नै दयालु हुनुहुन्छ, तपाईँ नै अनुग्रहको परमेश्वर हुनुहुन्छ, तपाईँ नै शक्तिको परमेश्वर हुनुहुन्छ भनिकन म प्रार्थना गर्दछु। हो मेरो यहोवा, तपाईँ नै महिमाको परमेश्वर हुनुहुन्छ। साँच्चैकै प्रभु, आजको दिनलाई तपाईँको हातमा राख्दछु, आजको यात्रा तपाईँको हातमा राख्दछु, आजको सुसमाचार यात्रा तपाईँको हातमा राख्दछु, आजको साथीभाइ भेटघाट तपाईँको हातमा राख्दछु। हो प्रभु, आज मेरो ओठ अनि जिब्रोमा तपाईँ परमेश्वर भएर यो दिनलाई तपाईँले चलाउनुहोस्, किनभने मेरो हेरविचार गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ, मेरो आशाको समय तपाईँ परमेश्वर हुनुहुन्छ, मेरो भरोसाको केन्द्र तपाईँ परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा तपाईँ परमेश्वरको महिमा होस् अनि प्रशंसा होस् भएको होस्। प्रभु तपाईँ परमेश्वर साँच्चीकै धन्यको हो प्रभु, जो जतिले तपाईँमाथि भरोसा राख्दछन् उहाँहरूलाई तपाईँ परमेश्वरले आफ्नो ख्याल गर्नुहुनेछ। हो प्रभु, उहाँहरूमाथि जो जतिले तपाईँमा भरोसा गर्दछन् र प्रभु तपाईँमा भरोसा गर्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले कुनै दुःख कष्टबाट पनि गुजर्न दिनुहुने छैन, किनभने तपाईँले हात हातै थाम्नुहुनेछ। तपाईँको त्यो शक्तिले, तपाईँको त्यो सामर्थ्यले प्रभु हामीमा त्यो दयारूपी करुणाले हामीलाई भर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। प्रभु येशू मसीह, यो सुन्दर बिहानीमा जो जति पनि यो प्रार्थनामा सहभागी हुनुहुन्छ, ओ परमेश्वर उहाँहरूको सबैको परिवारमा सहायता गर्नुहोस्, उहाँहरू हरेकलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्। धन्यवाद मेरो यहोवा, मेरो अब्बा पिता, तपाईँ जीवित हुनुहुन्छ, दयालु हुनुहुन्छ प्रभु, धन्यवाद। म विशेष गरिकन यो समय रोगी बिरामीलाई प्रार्थना गर्दछु। प्रभु, आज रोगीहरू धेरै कष्टका रोगहरूले निम्तिएका छन्, तर पनि प्रभु येशू तपाईँ परमेश्वरले भन्नुभएको छ, आज तपाईँको नाउँमा ती रोगीहरू निको हुनेछन्। ओ प्रभु येशू मसीह, जस्तो सुकै रोगीहरू हुन् प्रभु, गरिबीहरूको चपेटामा परेका व्यक्तिहरूलाई येशूको रगतद्वारा इन्कार गर्दछु। ओ प्रभु तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, रोगीहरूलाई येशूको नाउँमा चङ्गाईको आशिष माग्दछु। प्रभु यात्रामा हिँडिराखेका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले यात्रामा सहायता गर्नुहोस्। काम गर्दै यो वचन सुन्दै हुनुहुन्छ भने प्रभु उहाँको काममा आशिष दिनुहोस्। धन्यवाद मेरो यहोवा अब्बा पिता, तपाईँ परमेश्वरको महिमा होस्। असल बिहानीको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद। यो सुन्दर समयको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु आज तपाईँ परमेश्वर मेरो अघि र पछि भएर हामीले टेक्ने पाइलामा अनि हामी बोल्ने ओठ जिब्रोमा तपाईँ भएर चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। दुष्टबाट छुटकारा दिनुहोस् परमेश्वर। ओ प्रभु, सबै कुरामा परमेश्वर असल चिजमा बुद्धिमान र खराब चिजमा दोषरहित तपाईँ परमेश्वरले बनाउनुहोस् भनिकन प्रार्थना गर्दछु। यो बिहानीमा तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्दै अनि निगाह शक्ति सामर्थ्य चढाउँदै आशिष र अनुग्रह माग्दछौँ हामीलाई प्रेम गर्ने जीवित प्रभु येशूको नाउँमा। आमेन, आमेन, आमेन। जयमसिह।